Hello guys, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरू सम्पूर्णलाई स्वागत छ। आज पनि म सदा जस्तै तपाईहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरूले देख्न सक्नुहुन्छ कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिन सक्नुहुन्छ गाइज है। आज पनि म तपाईहरूको माझ नयाँ भिडियोसँगै यो आर्य भन्ज्याङदेखि माथिल्लो बाटो रामपुर झर्ने बाटो, यो बेलडाँडा हुँदै जाने बाटो यो दायाँतर्फ र यो बायाँतर्फ चाहिँ खालीवनको बाटो हुँदै रामपुर झर्ने बाटो देख्न सक्नुहुन्छ। अहिले म ठ्याक्कै भन्नुपर्दा जपकादीको बरभन्ज्याङबाट यो जुन यो दुईतिर बाँडिएको यो सिलुवाको बाटो हुँदै बेलडाँडा हुँदै रामपुर जाने बाटोतर्फ छु गाइज है। ठ्याक्कै भन्नुपर्दा म यो बरभन्ज्याङको बाटोनिर छु। देख्न सक्नुहुन्छ पहिलाभन्दा यहाँनिर अहिले बिस्तारै बाटो राम्रो बनाउने काम भइरहेको छ। एकदमै दुःख थियो यहाँनिर, एकदमै दुःख, गाडीहरू पनि कति फसेर दुःख हुन्थ्यो। अनि सानो सानो यो मोटरसाइकल स्कुटरहरू पनि चलाउनलाई दुःख थियो कि यहाँनिर एकदमै। म लगभग 14-15 वर्ष भयो होला है मैले नै थाहा पाएको, पहिला झन् कस्तो थियो होला। 14-15 वर्षको अवस्थामा पनि पहिलाभन्दा अलिकति केही एकैछिन फरक हुन्छ अनि फेरि त्यस्तै के बाटो। अनि हिउँदमा एकछिन राम्रो हुन्छ, बर्खा लाग्यो सक्यो फेरि त्यस्तै। अनि अहिले झन् यस्तो लागेको थियो। अस्ति म एक हप्ता अगाडि आउँदाखेरि पनि एकदमै दुःख थियो बाटो, तर अहिले फेरि म आज यताको बाटो फर्कँदैछु। अस्तिभन्दा धेरै राम्रो छ आज चाहिँ। सबैजनाले आर्य भन्ज्याङ रामपुरदेखि आर्य भन्ज्याङको बाटो एकदमै दुःख छ दुःख छ भन्नुभएको थियो। एकदमै दुःख पनि थियो, तर यो चुनावको माहौलबाट यतातिर यो रामपुरदेखि आर्य भन्ज्याङ जाने बाटोको मर्मत हुँदैछ है गाइज। बाटोको अवस्था देख्दा त तपाईँहरूलाई पनि लाग्ला ओहो कस्तो होला, एकचोटि जान पाए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो भन्ने भयो होला। ढाडै सोझिन्छ गाइज, बाटोको अवस्थाले त ढाडै सोझाइदिन्छ। बसको पछाडि सिटमा बसेर आउनुपर्छ, ढाड त कचाकचिक हुन्छ। अब गाडी सानो सानो स्कुटर अनि बाइकमा हिँड्दा पनि त्यस्तै हो। अहिले चाहिँ म सिलुवातर्फ आइसकेको छु गाइज, सिमल भन्ज्याङ कटेर है। यतातिर पनि बाटो उस्तै छ। यो जुन यो पूर्व खोला गाविसमा, पूर्व खोला गाउँपालिकामा पर्छ। यहाँनिर ब्यास घर देख्न सक्नुहुन्छ है। यहाँनिरको बाटोहरू पनि एकदमै सानो सानो छ क्या, हेर्न सक्नुहुन्छ। ल उताबाट ठ्याक्क यो बिचतिर आइपुग्दाखेरि गाडी उताबाट आइदियो भने नि साइड लगाउने बाटो नै छैन कि, यति सानो छ बाटो है। यस्तो दुःख छ कि फेरि तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरू यो बाटो आउनुभयो भने पनि थाहा हुन्छ क्या यहाँनिरको बाटो कस्तो रहेछ भन्ने कुरा। तर अस्ति न अस्ति भन्दा त अलिकति विषेक त भएको छ है, तर पनि तपाईँहरू हार बुक्त मान्नुहुन्छ कि यो बाटो आउनुभयो भने। तर एकछिन आउँदै हुनुहुन्छ भने एकछिन रोकिनु होला गाइज, अलि राम्रो भएर सप्रेपछि आउनु होला। फाइनली म यो सिलुवाको बजारतर्फ आइसकेको छु गाइज है। तपाईँहरूले देख्न सक्नुहुन्छ सिलुवाको बजार हो यो। तर खै आजभोलि त धेरै जसो मैले यो बन्द नै भएको देख्छु होइन, सोमबार बन्द हुन्छ कि क्या हो, सिलुवाको बजार बन्द छ कि, सबै घरहरू बन्द छ। बाटोको अवस्था देख्न सक्नुहुन्छ गाइज, बजारको एरियामा पनि बाटो यस्तो छ। गाउँहरू एकदमै रमाइलो छ। यो माथिल्लो बाटोको ढलान चाहिँ ल देख्न सक्नुहुन्छ, यो कालो पत्रे यो बाटो पिच गरेको बाटो चाहिँ 1 इन्च पनि छैन के, बाक्लो भत्केको ठाउँमा हेर्नुपर्छ 1 इन्च पनि छैन क्या।
तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पिच गरेको र नगरेको बराबर छ। नगरेकोमा बरु राम्रोसँग हिँड्न सकिन्छ। यो पिच गरेको खाल्टा र खुल्टी, ड्याङ र डुङमा एकदमै गाह्रो हुन्छ क्या। ल, यसरी हामी सिलुवा पनि कटिसकेर गाइज है, बिस्तारै यो गोलीपाटनको गाउँतर्फ आइसकेका छौँ। ल हेर्नु, यतातिर यो बर्थोक, यता तलतिर देख्न सक्नुहुन्छ यो गाउँहरू, माथि कोटथर अनि यो के के भन्छ पारीतिरको गाउँहरू एकदमै रमाइलो देखिएको छ। ल हेर्नु, यहाँदेखि तल्लो बाटो उता दार्जिलिङ भन्ज्याङ जाने बाटो पनि छ यहाँनिरबाट। गाउँ चाहिँ एकदमै रमाइलो देखिएको छ, बर्थोकको गाउँ। डाँडा काँडा उता के भन्छ पारीतिर पाङजुङको डाँडाहरू पनि राम्रो देखिएको छ। यतातिर यो मिजागल्दा बैछापको गाउँ पनि देखिएको छ यहाँबाट। एकदमै राम्रो छ गाउँहरू, एकदमै राम्रो छ। बाटो पनि फराकिलो अनि अलि ठुलो र राम्रो भयो भने चाहिँ अझै राम्रो हुन्छ। तयारी त भइरहेको छ गाइज चाहिँ, यसरी गिटीहरू बिछ्याउनको लागि तयारी गर्दै हुनुहुन्छ। कति ठाउँहरूमा त फेरि राम्रै छ कि बाटो, थोरै थोरै भए पनि 2 किलोमिटर अनि कतै 1 किलोमिटर, कतै 3 किलोमिटर, यस्तो यस्तो त फेरि राम्रै छ क्या। रामपुरदेखि जपकादीसम्म 18 किलोमिटर छ है। 18 किलोमिटरमा बाटो 3, ल 18 किलोमिटरमा कति मिटर जति होला अलि राम्रो भनेको, पिच भनेको त्यस्तै 6-7 किलोमिटर जति पनि छैन क्या पिच, एकदम राम्रो बाटो भनेको त्यति पनि छैन। 100 पर्सेन्टमा 25% पनि छैन क्या। देख्न सक्नुहुन्छ। म अहिले बासुकातर्फ आइसकेको छु गाइज है। ए बासुकाबाट उता अनि मण्डली बराजु थपनाबाट यता अलि राम्रो छ बाटो। अनि फेरि यस्तै हो, यस्तै छ गाइज हेर्नु। अहिले क्याउरे पानी नपुग्दाजेलसम्म बाटोको हालत यस्तै छ। यो बैछाप देख्न सक्नुहुन्छ गाइज, यो बैछापको गाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले। सानो भए पनि चिटिक्क एकदमै राम्रो छ। यो पनि पूर्व खोला गाउँपालिकामा पर्छ है। तपाईँहरूलाई थाहा छ कि छैन बाटोको दूरी हेर्नु गाइज, यत्रो सानो छ बिचरा है। अनि जस्तो भए पनि बिचराहरू बाटो हिँड्नु पर्यो होइन। ल हामी फाइनली यता सानो मिजागल्दा आइसकेका छौँ गाइज है। रमाइलो छ यताको दृश्यहरू पनि, गाउँहरू ठाउँ पनि रमाइलो छ सबैतिर। यहाँनिर चाहिँ पहिला पानीको एकदमै दुःख थियो, अहिले त खै कस्तो छ के छ, आएको छ होला। यहाँनिर काम हुँदैछ बाटोको लागि, ठुलो बनाउनको लागि। यहाँनिर पानीको धारा थियो। यो जुन सानो गल्दाको मान्छेहरू चाहिँ यहाँ लाइन लाएर बस्नुहुन्थ्यो कि पहिला पहिला पानी भर्नको लागि, खानालाई पनि पानी नपाउने जस्तो अवस्था हुन्थ्यो क्या हामी यो बाटो हिँड्दाखेरि। देख्न सक्नुहुन्छ यहाँनिर पहिरो झरेर माथिबाट यो यहाँनिरको ट्याङ्की सबै पुरिएको छ क्या यतातिर, अनि तलतिरबाट पनि पहिरो जाने अनि माथितिरबाट पनि झर्ने गरेर कति बर्खामा बाटो बन्द हुने अनि गाडीहरू लिएर हिँड्नलाई पनि ढुङ्गाहरू खस्ने भएको भएर यतातिर एकदमै डेन्जर थियो कि। अहिले चाहिँ यसरी वाल उठाएर ग्याबिङ भरेर बाटो ठुलो गराउने क्रममा देख्न सक्नुहुन्छ काम भइरहेको छ। बिस्तारै बिस्तारै होला, राम्रो होला भन्ने सोचेको छु। तर अस्ति र आजमा चाहिँ एकदमै धेरै फरक छ बाटो। अस्तिभन्दा आज अझै सजिलो लाग्यो, अलि राम्रो लाग्यो। खाल्टाखुल्टी लगभग मिल्दोसम्म अलि अस्तिनको भन्दा अलि धेरै ठाउँमा पुरिएको छ गाइज है। यतातिर यस्तो छ, यहाँनिर एकदम पानी भरेर ड्रममा पानी भरेर राख्नुहुन्थ्यो। मैले देख्दाखेरि है 15 वर्ष अगाडि यहाँनिर एउटा सानो कुवा थियो।
अनि त्यस्तै चलिरहेको थियो। अहिले त 2-3 वर्ष भयो होला यहाँनिरको पानीहरू पनि सुक्दै गयो। यतातिर यस्तो छ क्या ढुङ्गाहरू मासतिरबाट बर्खा लागेपछि त खस्छ भन्ने डर छ क्या। ल हेर्नु हेर्नु, म यो जङ्गलको बाटो पनि कटेर रिङ्दीतर्फ आइसकेको छु गाइज है। यहाँ एकैछिनमा तपाईँहरूलाई बेलडाँडा बजार पनि देखाउनेछु है। ल हेर्नु, यतातिर रिङ्दी आइपुग्ने बेलामा पनि बाटो ठिकै छ। म चाहिँ अहिले जबकादीदेखि रामपुर झर्दैछु। यता पनि बाटो ठुलो बनाउने क्रममा यसरी खन्नु भएको छ गाइज है। बिस्तारै मिलाउँदै हुनुहुन्छ। एकदमै सानो छ कि यतातिरको बाटो। तपाईँहरूले देख्नुभयो होला कति ठाउँमा यो दुईटा बसहरू यताबाट उताबाट यो साँघुरो ठाउँमा भेट भयो भने क्रस गर्नलाई एकदमै गाह्रो छ। ल हेर्नु, यतातिर यसरी ढुङ्गा झरेर यति सानो बाटोमा है। भगवानको कृपाले गर्दा झन् त सुरक्षितै हिँड्न परेको छ मान्छेहरू। सधैँ सुरक्षित तरिकाले हिँड्न पाइयोस्। बाटो चाहिँ एकदमै डेन्जर छ बर्खाको टाइममा। ल हेर्नु, यतातिर पारीतिर देख्न सक्नुहुन्छ मित्यालको डाँडा। अब भने बिस्तारै देख्न सक्नुहुन्छ यो पारीको बेलडाँडाको बजार। अनि म यहाँ ठ्याक्कै क्याउरे पानीको भिडियो देखाउँदैछु तपाईँहरूलाई। यो क्याउरे पानीको गाउँ हो गाइज है। क्याउरे पानी पनि यस्तो रमाइलो छ। मासतिर हेर्नुहोस्, अझै पनि पुराना घरहरू रमाइलो छ गाइज, देख्न सक्नुहुन्छ। यतातिरबाट बिस्तारै फेरि म बेलडाँडातर्फ जाँदैछु है। तपाईँहरूले एकैछिन भिडियो स्किप नगरिकन हेर्नु होला गाइज। बेलडाँडाको बजार कस्तो छ त भनेर हेर्नको लागि सबैजनाले वेट गर्नु है एकैछिन, म बिस्तारै जाँदैछु। बाटो यतातिर पनि राम्रै छ, यस्तो फराकिलो छ, यतातिर राम्रो छ बाटो। कतै कतै त लास्टै दुःख अनि कतै कतै फेरि एकदम राम्रो पनि छ। अझै राम्रो होस्, जहाँ जहाँ बिग्रेको छ त्यो पनि यस्तै राम्रो होस् भन्न चाहन्छु म। ल हेर्नु, बिस्तारै यहाँनिरको पानीहरू पनि मूलहरू पनि सुक्दैछ। अनि बर्खाको बेलामा पहिरो झरेर बाढीले बगाएर दुःख हुने। ल हेर्नु गाइस, फाइनल्ली म तपाईँहरूलाई बेलडाँडाको बजारतर्फ लैजाँदैछु गाइज है। देख्न सक्नुहुन्छ यतातिर पनि ग्याबिङ भरेर बाटो फराकिलो बनाउनको लागि काम चलिरहेको छ गाइज है। ल हेर्नु, यो हो बेलडाँडाको बजार, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो राम्रो छ। सानो भए पनि चिटिक्क। यहाँदेखि मित्याल ढुङ्ना बेसी जाने बाटो गाइज है। उता ठुलो गल्दा सानो गल्दा तल फाट त्यहीबाट गइन्छ गाइज। यसरी यो बेलडाँडा भने निस्ती गाउँपालिकामा पर्छ। हामी अब बिस्तारै रामपुर नगरपालिकातर्फ जाँदैछौँ गाइज। यहाँदेखि तलतिर फेरि रामपुर नगरपालिका पर्छ है, देख्न सक्नुहुन्छ। यो हो सीताकुण्ड जाने रोड गेट देख्न सक्नुहुन्छ। सीताकुण्ड जाने गेटदेखि हामी तलतिर यसरी रामपुर नगरपालिकातर्फ जाँदैछौँ गाइज है। बाटो चाहिँ यो टक्क हामी पानी भएको ठाउँमा आइसकेका छौँ गाइज है। यसरी एकदमै पानी तिर्खा लागेको थियो, मैले यसरी पानी खाँदैछु है। एकदमै चिसो छ यो गुन्डाडाको धारा भन्छ गाइज है। यहाँनिर तपाईँहरू पनि आएर खान सक्नुहुन्छ है, एकदमै चिसो।
ल हेर्नु गाइस, पहिला चाहिँ यहाँ एकदमै दुःख थियो, अहिले चाहिँ अलिक राम्रो भएको छ। यतातिर एकदमै पार छ। यो चाहिँ गिन्डाडाको धारा गाइस है।
लागि
पहिलाभन्दा अलिक राम्रो भएको छ बाटो, अझै पूर्ण रूपमा राम्रो भएको छैन।
पानी चाहिँ ट्याङ्की बनाएर माथि गाउँमा लैजाँदै हुनुहुन्छ। यतातिर यस्तो छ बाटो, एकदम दुःख थियो यहाँनिर पनि, मिलाएर अहिले चाहिँ यो चुनावभन्दा अगाडिबाट बाटो चाहिँ लगभग राम्रो छ। बेलडाँडासम्म निस्किने कच्ची बाटो पनि राम्रो छ अहिलेसम्म है। अब भने बर्खा लागेपछि पानीले के गर्छ, कस्तो गराउँछ त्यो थाहा भएन। आजसम्म चाहिँ यतातिरको बाटो ठिकै छ भनौँ है, पहिला जस्तो दुःख छैन। हेर्नु, यतातिर झन् एकदमै दुःख थियो क्या, खाल्टा र खुल्टी, गखराक र गुख्रुक थियो। अहिले चाहिँ राम्रो भएको छ गाइज है, देख्न सक्नुहुन्छ। यसरी अलिअलि पानी पऱ्यो कि त ताल परिहाल्ने क्या, गख्राक र गुख्रुक ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गै थियो। अहिले चाहिँ जे होस् बाटो पनि सोरेपछि अनि खाल्टाखुल्टी पुरेपछि अलि राम्रो भएको छ। अब बर्खाको पानीले कस्तो गराउँछ त्यो थाहा भएन। आजसम्म चाहिँ राम्रो छ भनौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, ढाँटेको होइन है। माथिल्लो बाटो बिस्तारै बन्दैछ, रामपुरदेखि आर्य भन्ज्याङ जाने बाटो बिस्तारै बन्दैछ। अब भन्ने बित्तिकै अब यति लामो बाटो गाह्रो त गाह्रै हुन्छ गाइज है। खुसी लागेको छ, यतिको सम्म भए पनि राम्रो भएको छ, अझै राम्रो होस् भन्ने चाहना छ। ल हेर्नु गाइज, फाइनली हामी रामपुर बखोला आइसकेका छौँ गाइज है। बखोलाको गाउँ देख्न सक्नुहुन्छ, यस्तो रमाइलो छ, हरियाली मकैबारी देख्न सक्नुहुन्छ गाइज है। तपाईँहरूलाई कस्तो लाग्छ? यो हो बखोलाको चोक गाइज, हामी चोकैनिर आइसकेका छौँ। ल हेर्नु, यो चाहिँ बखोलाको चोक हो। सर्टकट बाटो जाने, हिँडेर गाडीमा जाने बाटोनिर आइसकेका छौँ है। हामी फेरि बखोलाबाट किसानबारीतर्फ बाटो जाँदैछौँ। तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्यो? यो जुन रामपुरदेखि आर्य भन्ज्याङ जाने बाटोको अवस्था देखेर कस्तो लागेको छ? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला है। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला भन्न चाहन्छु। हामी यसरी बिस्तारै किसानबारी चोकमा आइसकेका छौँ गाइज है। तपाईँहरूलाई हाम्रो भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। फाइनली किसानबारी चोकमै आइसकेका छौँ गाइज। भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।